दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज कार्यक्रम माउन्टेन संवादमा सर्वप्रथम गुरु पूर्णिमा। गुरुप्रति उच्च सम्मान छ जसले युवाहरूमा ज्ञान प्रदान गर्छ, उहाँहरूको भविष्यको लागि चाहिँ निरन्तर रूपमा चाहिँ ज्ञान प्रदान गर्नुहुन्छ, सिकाउनुहुन्छ। ती गुरुहरूप्रति हाम्रो चाहिँ उच्च सम्मान छ। र पछिल्लो समय केही गुरुहरूप्रति प्रश्न पनि उठेका छन् जसले गुरुबाटै विद्यार्थीहरू अपमानित हुनु परेको, त्रसित हुनु परेका कैयौँ घटनाहरू पनि बाहिर आएका छन्। यो प्रति पनि अनुसन्धान हुनुपर्छ। तर इमान्दार गुरुहरूप्रति, विशेष गरी गुरुहरूप्रति चाहिँ हाम्रो उच्च सम्मान छ। गुरुलाई ब्रह्मा विष्णुको रूपमा पनि हामीले दर्जा दिएका छौँ, उहाँहरूप्रति उच्च सम्मान छ। आजको संवाद हामी एकजना प्रशिक्षकसँग नै संवाद गर्नेछौँ। करातेका प्रशिक्षक हुनुहुन्छ श्री किशन शाहसँग संवाद गर्नेछौँ। आज हामी राखेपभित्र, राष्ट्रिय खेलकुद परिषदभित्रको पाठमा चाहिँ प्रश्न उठाउँछौँ उहाँसँग। उहाँ लामो समय त्यहाँभित्रको व्यथिति, त्यहाँभित्र घटित हुने घटनाक्रमलाई राम्रोसँग उहाँले अध्ययन पनि गर्नुभएको छ। राखेप कसरी चलिरहेको छ त? खेलाडी र राखेपको चाहिँ सम्बन्ध कस्तो छ त? यहाँ मात्र हामी संवादलाई रोक्ने छैनौँ। खेलकुद मन्त्रालयसम्मको संवाद जोड्ने। खेलकुद मन्त्रालयमा कस्ता खालका मान्छेहरू छन् त? लामो समयदेखि चाहिँ प्रश्न उठ्दै आएको हो, खेल क्षेत्रमा चाहिने खेल क्षेत्रसँग सम्बन्धित मान्छेहरू, कैयौँ मान्छेहरू पनि त्यहाँ समावेश छन्। राजनीतिक आवरणमा चाहिँ खेलकुद परिषद चलिरहेको छ भने पनि संवाद चल्छ। वास्तवमा के छ त्योभित्र आज हामी यसमा पर्दाफास गर्नेछौँ। खेलबाट देशको नाम चिनाउनको लागि रात दिन सङ्घर्ष गर्ने खेलाडीको अवस्था नाजुक छ भने पनि संवाद चल्छ। र अहिले एसियन गेमको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ। अझै पनि पर्याप्त रूपमा चाहिँ तयारीको लागि चाहिँ पर्याप्त चाहिँ बजेट पनि छुट्टिएको छ, पर्याप्त चाहिँ अभ्यास हुन सकेको अवस्था हामीसँग विगत लामो समयदेखि त्यो विडम्बना छ। केही प्रयासहरू पनि भइरहेका छन्, नभएको पनि होइन। यी घटना परिघटनामा चाहिँ आज हामी संवाद जोड्नेछौँ, प्रश्न उठाउनेछौँ। समग्र खेलकुदभित्रको चाहिँ घटना परिघटना चाहिँ जोडेर आज हामी प्रश्न उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् करातेका प्रशिक्षक श्री किशन शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
सबभन्दा पहिला नमस्कार,
तपाईँलाई सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट गुरु पूर्णिमाको शुभकामना छ।
हजुरलाई पनि शुभकामना। र आज गुरु पूर्णिमाको दिन भएको कारणले म पनि एउटा खेलाडी र प्रशिक्षक, खेलाडी हुँदै प्रशिक्षक भएको छु अहिले। त्यसको नाताले मेरो पनि मलाई यहाँसम्म पुर्याउने, खेल जगतमा नेसनल इन्टरनेसनल खेलसम्म खेल्नलाई मद्दत गरेका र खेलाउन सक्षम हुनुभएका गुरुहरूलाई पनि म सबभन्दा पहिला हाम्रो सिराहा जिल्लाका कराते प्रशिक्षक राजेश गुप्ता, दुर्गा धामी लगायत अग्रज गुरुहरू, हाम्रो युवराज लामा र दावा
सबै खेल गुरुहरूलाई चाहिँ, सबै क्षेत्रका गुरुहरूलाई हाम्रो सम्मान छ।
गुरुङ लगायत सम्पूर्ण खेल जगतमा नेपाललाई चिनाउन सघाउनुभएका गुरुहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु यहीँबाट।
सबै गुरुप्रति हाम्रो उच्च सम्मान छ, सबै क्षेत्रका।
एकदम सबै गुरुहरू एकदम।
अब संवाद जोडौँ। तपाईँले लामो समय चाहिँ नि राखेभित्र खेल क्षेत्रको चाहिँ अध्ययन गर्नुभएको छ, त्यहाँभित्रका चाहिँ विभिन्न घटना परिघटना नजिकबाट हेर्नु भएको छ। तपाईँ खेलकुद परिषद मात्र होइन, खेलकुद मन्त्रालय पनि पुग्नु किन?
अब खेलकुद मन्त्रालयको कुरा त छँदैछ, केही व्यतिथिहरूलाई ठिक पार्नुपर्छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ। यो कुराहरूलाई चाहिँ सुधारेर अलिकति त्यसलाई चाहिँ सुदृढीकरण गरियो भने हाम्रो खेलाडीहरू, हाम्रो देशमा हुन सक्ने खेलाडीहरू जसको भविष्य उज्जवल छ, त्यो खेलाडीहरू भविष्यमा गएर उहाँहरू चाहिँ नेपालको लागि एउटा स्वर्ण पदकधारी बन्न सक्ने,
उच्च पदक ल्याउन सक्छन् ठुलो,
उच्च पदक ल्याउन सक्छ। त्यो कुराहरूलाई चाहिँ कसरी हामी चाहिँ कसरी त्यसलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ, कुन तरिकाले हिँड्न सकिन्छ भन्ने कुराहरूको लागि मैले खासमा अब भइरहेको व्यतिथिहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको लागि
त्यसको लागि चाहिँ नि खेल क्षेत्र पारदर्शी हुनुपर्छ, खेलकुद मन्त्रालय पारदर्शी हुनुपर्छ।
त्यसको लागि सबभन्दा पहिला
तपाईँले के भेट्नुभयो?
अब त्यहाँ मन्त्रालयको कुरा भन्दा पनि मैले देखेको नेपाली खेलकुदमा विकृति र विसङ्गति, जस्तै अब मैले एउटा सानो संक्षिप्तमा एउटा तयारी पारेर ल्याएको छु होइन।
ल प्रश्न पारौँ न त्यसमा।
अब खेल क्षेत्रको कुराहरूमा धेरै समस्याहरू छन्, जसमा सबभन्दा ठुलो समस्या देखिएको भने चाहिँ मैले अहिलेसम्म 15 वर्षदेखि खेल क्षेत्रमा लागेको छु हैन। अहिलेसम्म मैले देख्दा सबभन्दा ठुलो भनेको राजनीतिक हस्तक्षेप हुने रहेछ। जे कुरा गर्दा खेलकुदमा सबभन्दा ठुलो राजनीतिक हस्तक्षेप हुने रहेछ
खेलकुदमा अहिले पनि त्यही छ। अहिले त परिवर्तन देशमा आएको छ, युवाहरू आएका छन्, सक्षमको चाहिँ कुरा गरिन्छ, परिवर्तन भएको छ कि उस्तै हो?
अहिले। हजुर, अब यस्तो छ, अहिलेकोलाई चाहिँ तत्कालै सक्षम असक्षम छ छैन भनेर मैले मात्रै भनेर पनि हुँदैन, जनताले देखेको पनि छ। सबैले खेल क्षेत्र कस्तो भयो भने एउटा बत्तीमुनिको छाया जस्तो हुने भयो। कस्तो
अनि तपाईँले प्रश्न पारिदिनु, तपाईँलाई बढी थाहा छ यो क्षेत्रको बारेमा, तपाईँहरूले प्रश्न पारिदिनुपर्छ। त्यहाँको चाहिँ नै घटनाक्रम के के हुन् त, सर्लङ्ग हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ। राखेको
अब राखेपमा तपाईँको कस्तो, योभन्दा पहिला पनि तपाईँहरूलाई पनि थाहा होला यो कुरो, अब सबैलाई थाहा भएकै कुरा हो। खेल क्षेत्रमा फुटबलको पनि आफ्नै सङ्घ हुन्छ, क्रिकेटको पनि आफ्नै सङ्घ छ, निलम्बनमा परेको छ।
निलम्बनमा परिसक्यो आज त फुटबल त।
जुन कि सायद जहाँसम्म लाग्छ फुटबल क्रिकेटमै नेपाल सरकारको धेरै बजेट, खेल क्षेत्रको धेरै बजेट त्यहाँ जान्छ जस्तो लाग्छ, हो पनि, त्यो वास्तविकता पनि हो हैन। तर ती खेलहरू किन अहिलेसम्म अगाडि बढ्न सकेन भन्ने कुरा प्रश्न उठ्छ। अब राजनीतिक हस्तक्षेप जस्तै सङ्घ संस्थाहरू छन्, तिनीहरू अत्यधिक के छ, सङ्घ संस्थाहरू पनि राजनीतिक प्रभावमा कुनै होला, सबै सङ्घ संस्था त्यस्तो त होइन
तपाईँले भन्नु खोजे राजनीतिक पार्टीका चाहिँ भातृ सङ्गठन जस्तै भएर चाहिँ राखेभित्र चलिरहेका छन् संस्थाहरू हरेक खेलकुदका,
संस्थाहरू। अब अहिलेको प्रसङ्गमा कुरा गर्नुहुन्छ भने विज्ञताको आधार
विज्ञताका आधारमा होइन। खेल क्षेत्रका चाहिँ विज्ञ व्यक्तिहरूले चाहिँ चलाइरहेको छैन कि कसैको प्रभावमा, राजनीतिक प्रभावमा चलाइराख्नु भएको छ?
राजनीतिक प्रभावमा चलेको छ। किनकि अब यस्तो योभन्दा अगाडि जेनजी आन्दोलनभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने नेपालकै सबभन्दा धेरै अन्तर्राष्ट्रिय पदकहरू जित्न सक्न सफल हुने खेलमध्येमा सबभन्दा अगाडि तपाईँको कराते पर्छ।
नेपालको खेलकुद इतिहासमा धेरै पदक ल्याउने कराते तेक्वान्दो खेलाडी हुन्, यसमा प्रश्नै छौँ।
नेपाल धेरै पदक ल्याउने कराते हुन्, मार्सल आर्ट पर्छ, कराते या तेकान्दो होस् होइन, तेकान्दो पनि छ। त्यो खेलहरूलाई हामीले जुन खेलमा हाम्रो सबभन्दा राम्रो प्रदर्शन भइरहेछ, सबभन्दा राम्रो त्यो रिजल्ट दिइरहेछ, त्यसले नतिजा दिइरहेछ भनेपछि त्यो खेललाई हामी साइड लगाएर जुन खेल होइन, खेल फेरि सबै बराबर हो, दिनु सबैलाई पर्छ, तर सबै त्यही अनुसारको हामीले चाहिँ सरकारले हेर्नुपर्ने दृष्टिकोण बराबर हुनुपर्छ मेरो धारणा होइन।
नतिजा आउन सक्छ।
त्यसमा के भयो भने योभन्दा पहिला जेनजीभन्दा अगाडिको सरकारले के गरेको थियो भने करातेमै बजेटै नदिएको पनि थियो। द्वन्द्वले अब केही द्वन्द्व हुन त सङ्घहरू भने त मैले राजनीतिक प्रभावको कारणले गर्दा काङ्ग्रेसको छ भने अब म काङ्ग्रेसको छु, म मेरो पदाधिकारीहरू त्यो खेल सङ्घको अध्यक्ष छन्, त्यो छ प्रमुख पदमा छ भने ठिक छ। अब त्यहाँबाट चाहिँ अब सिन्डिकेट, अब नेपाल सिन्डिकेटमा चलेको भन्ने कुरो सबैलाई थाहा छ। अब त्यहाँबाट केही हुन्छ, फाइदा हुन्छ भने त्यसलाई चाहिँ बजेट दिने, फाइदा हुन सकेन भने बजेट नदिने।
फाइदा भन्नाले कसलाई फाइदा हुनु पर्यो?
हो, फाइदा नेताहरूलाई जुन जुन जति बेला त्यो बजेट छुट्याउने,
नेताहरूलाई फाइदा भयो भने बजेट छुट्याइदिने भन्नु मतलब उहाँहरूलाई चाहिँ केही फाइदा हुने भएपछि
फाइदा हुने भएपछि र फाइदा भएन भने नछुट्याउने। नियुक्ति गर्नु पर्यो भने त्यो ठाउँमा नियुक्ति जस्तै अहिलेको वर्तमान अवस्था तपाईँ हेर्नुहुन्छ भने के अरे नेसनल स्पोर्ट काउन्सिल राखेपमा राष्ट्रिय खेलकुद परिषदमा 400-500 को हाराहारीमा भन्दा बढी नै भन्नु पर्यो कर्मचारीहरूको होइन खाली छ, त्यति गर्नुपर्ने आवश्यक छ, प्रशिक्षकहरूको त्यहाँ चाहिँ गर्नुपर्ने आवश्यकता छ छैन।
कर्मचारीहरू छन् त्यहाँ, नियुक्ति गर्नुपर्ने बाँकी छ, त्यो भएको छैन,
अब खेल क्षेत्र यत्तिकै अगाडि बढ्ने त होइन। खेल क्षेत्रको लागि सबभन्दा पहिला तपाईँलाई के अरे भ्रष्टाचार र आर्थिक अनियमितता हटाउनु पर्ने हुन्छ, होइन हो कि होइन? त्यो त एकदम हो। अब योग्य खेलाडी उत्पादन गर्नको लागि योग्य प्रशिक्षक पनि आवश्यक छ, नितान्त प्रोपर बजेटको पनि आवश्यकता छ।
आवश्यक छ, प्रोपर बजेटको आवश्यकता छ, प्रशिक्षणको आवश्यकता छ,
यो एउटा खेल
प्लानिङबद्ध चाहिँ नि योजनाबद्ध तरिकाले चाहिँ मात्रै चाहिँ नतिजा राम्रो आउन सक्छ, त्यो छैन खेलकुद परिषदभित्र।
सक्छ एकदम छैन। यो दीर्घ, त्यो पनि प्लानिङ त प्लानिङ हो। प्लानिङ भनेको एक दिन एक मिनटको प्लानिङ पनि हुन्छ, एक घन्टाको प्लानिङ हुन्छ, 10 दिनको पनि प्लानिङ हुन्छ।
20 वर्षको प्लानिङ चाहियो, ओलम्पिकमा पदक जित्नुको लागि 20 वर्षको प्लानिङ चाहियो।
तर प्लानिङ 20 वर्षको प्लानिङ चाहियो। प्लानिङ भन्छ दीर्घकालीन चाहियो, जुन कुरो अहिलेसम्म धेरै कम मात्रामा देखिएको छ, नगण्य मात्रामा भन्दा नि हुन्छ, त्यो छैन देखिएको। त्यही भएर हाम्रो खेलकुद, अहिलेको नेपालको खेलकुद पिछडिएको कारणहरू छन्। र अहिलेको अहिलेको कुरा गर्दा जस्तै अब हाम्रो तीन तहको सरकार, सङ्घ, प्रदेश, स्थानीय तह,
स्थानीय सरकार
हामी सङ्घमा मात्रै खेलाडीलाई फ्यासिलिटी यहाँ आइसकेपछि मात्रै खेलाडीलाई चाहिँ आएका खेलाडीहरूलाई चाहिँ एकदम राम्रोसँग त्यो गर्ने, तर हामी खेलाडी कहाँबाट ल्याउँछौँ भन्ने कुरा त्यो जुन हाम्रो खेत हुन्छ नि एउटा ग्रास रुट, त्यहाँ बजेट छैन, त्यहाँ अवसर छैन।
ग्रास रुटमा छैन, पर्याप्त बजेट छैन, स्रोत छैन।
अवसर नभएको कारणले गर्दा के छ त, हामी राम्रो खेलाडीलाई पहिचान।
तपाईँले भने केन्द्रीय हलहरूमा चाहिँ पर्याप्त छ खेलाडीको लागि, आवश्यक छ?
केन्द्रीयमा यस्तो छ, केन्द्रीयमा आइसक्दा पनि मैले देखेको केन्द्रीयमा पनि आवश्यक के अरे पर्याप्त छैन जहाँसम्म मलाई लाग्छ।
खानेपानी छैन, राम्रो बाथरुम छैन भने चाहिँ संवाद आउँछ खेलाडीलाई सोद्धाखेरि, प्रशिक्षकहरूलाई सोद्धाखेरि।
डाइटिङदेखि लिएर सबै कुरा तपाईँ त्यति खेलाडीलाई
खेलाडीको मात्र अवस्था होइन कि कमजोर छैन, प्रशिक्षकहरूको पनि अवस्था राम्रो छैन भन्ने संवाद त आउँछ।
आउँछ आउँछ, त्यो छ पनि, नभएर त्यत्तिकै आएको होइन, नभएरै आएको हो त्यो। भएर कुनै कुरो सबै कुरो छ भने त्यो कुरो त्यत्तिकै तपाईँ कम्प्लेन त्यत्तिकै आउँदैन, कम्प्लेन भएपछि आउने हो। जस्तै अब प्रशिक्षकै कुरा गर्नुहुन्छ भने उहाँलाई सन्तुष्ट हुने आधार हुनुपर्छ, उहाँले मेहनत गरेको अनुसार मेहनतको प्रतिफल पनि पाउनुपर्छ।
प्रतिफल उहाँले पनि पाउनुपर्छ।
अब प्रतिफल नपाएपछि उहाँले म खुसी छैन भने म आफ्नो खेलाडीलाई कसरी राम्रोसँग खेलाउन सक्छु?
नतिजा राम्रो आउनुको लागि चाहिँ खेलाडी लगायत त्यहाँसँग जोडेका सबै व्यक्तिहरू खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, तब मात्र राम्रो नतिजा आउँछ।
खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। अनि त्यो पनि हो एउटा यो पाटो बेग्लै भयो।
तपाईँहरू खुसी हुनुहुन्छ?
अब खुसीको कुरा गर्नुहुन्छ भने त्यो कुरो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ यो म खुसी छु छैन। अब नेपालको अवस्था जुन अवस्था छ, कुनै पनि खेलाडी कुनै पनि प्रशिक्षक खुसी नभएको अवस्था छ, कुनै पनि, म मात्रै होइन कि समग्र खेलको कुरा गर्दाखेरि कुनै पनि खेलको प्रशिक्षक कुनै पनि एउटा यसलाई जुन एउटा त्यसमा लानुपर्ने हो त्यो चाहिँ छैन।
तपाईँ त मध्य प्रदेशबाट आउनुभयो होइन त, त्यहाँबाट सिक्नुभयो, त्यहाँको अवस्था के छ?
प्रक्रियागत। म मधेस प्रदेशको,
यो त केन्द्रको संवाद भयो।
म एउटा लाहान डोजोबाट, मेरो घर सिराहाको सुखीपुर 5 मा पर्छ। म हुन त योभन्दा पहिलाको यही चुनावको प्रत्याशी उम्मेदवार पनि हो राष्ट्रपाबाट, क्षेत्र नम्बर 1 को होइन। अब त्यो त्यही क्षेत्र नम्बर 1 मा पर्ने लाहान जुन एउटा बजार राम्रो सिटीमा सिराहा जिल्लाको सबभन्दा राम्रो बजारमध्ये लाहान बजार आउँछ। त्यहाँको कुरा गर्दाखेरि अहिलेसम्म हामीलाई खेलाडीको लागि एकैचोटि केन्द्रमा ल्याएर राखेर खेलाडी मात्रै उत्पादन हुँदैन नि। लाहानको खेलाडी अझै पनि राष्ट्रिय
त्यहाँ पनि त प्रदेश सरकार छ नि, त्यहाँको अवस्था के छ तपाईँले त्यही भएर सोध्दैछु म।
प्रदेश
खेलाडी त खोजिनुपर्छ, राज्यबाट खोज्नुपर्छ, सम्भावना कसमा छ?
खोज्नुपर्छ। र त्यही प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने नेपालको इतिहासमै सबभन्दा धेरै सरकार ढल्ने, सबभन्दा धेरै मन्त्री हुने, सबभन्दा के अरे बेतिथि मोलाएको, सिन्डिकेट भ्रष्टाचार, अनि मन्त्री सबभन्दा धेरै मन्त्री मात्रै हुने प्रदेशमध्येमा मध्य प्रदेश पर्छ एउटा हो।
बेथिति मौलाएको मध्य प्रदेश एउटा हो,
तपाईँहरूलाई थाहा छ, यो सबैलाई सर्वविदितै छ यो कुरोमा भन्नै पर्दैन। र त्यहाँ यस्ता कुराहरूको देखिँदैन। मैले सुरुमै भने नि, जहाँ फाइदा हुन्छ रोड विकास गर्दाखेरि त्यहाँबाट कमिसन आउँछ।
अनि राज्यलाई फाइदा हुनु पऱ्यो नि त।
हो,
राज्यलाई फाइदा हुने कुरा त्यहाँ हुँदैन। खेलकुदको बारेमा चासो दिएन प्रदेश सरकारले, मध्य प्रदेशले।
कसैले अहिलेसम्म देखेको छैन क्यारे,
खेलाडी उत्पादन गर्नुको लागि चाहिँ नि मध्य प्रदेश अगाडि बढेको छैन, अग्रसर भएको छैन। त्यसो भए यसरी बुझौँ।
छैन, अझै पनि छैन। अहिलेसम्म हुने भएको आधार छैन, आधारै छैन। ल, उत्पादन गर्नलाई हामी चाहिँ गाउँमा हाम्रो उर्वरा शक्ति जुन ठाउँमा बढी छ त्यहाँ न धान रोप्ने हो, त्यहाँबाट न उब्जनी हुने हो राम्रो।
हो
यो छैन भने हामी यहाँ के अरे जुन ठाउँमा पानी नै छ, बालुवा नै बालुवा छ, त्यो खेतमा त्यहाँ त धान फल्दैन।
हो,
धान फलाउने ठाउँमा हामी धानै रोपेन भने त्यहाँ के फल्छ त? त्यसपछि त्यहाँ झारपात नराम्रो चिजहरू फल्छ। तपाईँलाई यो पनि थाहा होला, सबभन्दा लागु औषधमा 2000 के अरे यो 2 वर्षको एउटा त्यो डाटा कलेक्सन गर्दाखेरि एक
कुलतमा धेरै फस्ने मधेसका युवाहरू छन्।
कुलतमा धेरै र लागु औषध सम्बन्धी धेरै मुद्दा भएका देश मुद्दाहरू अदालतमा पर्ने यताउति हुने खालका त्यो प्रदेशमध्येमा 2 नम्बर प्रदेशमा पर्छ। अझै पनि यत्र 3 क्लास 4 क्लास 5 क्लास बेला बेलामा तपाईँले हेर्नुभयो होला, हाम्रो माननीय पुरुषोत्तम यादवजीले पनि उठाइराख्नु भएको छ कुरा। सबभन्दा धेरै कुलतमा लाग्ने, कुलतबाट ग्रसित भएको युवा पुस्ता भनेको मध्य प्रदेशको पर्छ।
किन भन्दाखेरि हामीसँग अब हामीले हाम्रो टाइम जुन छ नि, बच्चाहरूको जुन टाइम छ नि, त्यो कहाँ बिताउने त? टाइम त्यो स्पेन्ड गर्ने साधन भएन, ठाउँ भएन। प्रत्येक मधेस भनेको एकदम समतल भूभाग हो। समतल भूभागमा यहाँ काठमाडौँ जस्तो उकालो ओह्रालो ठाउँमा रङशालै रङशाला, ग्राउन्डै ग्राउन्ड, रनिङ ट्र्याक छ, ठाउँ ठाउँमा छ। प्रत्येक वडा वडामा यसो हेर्नुहुन्छ भने पाउन सकिन्छ, अलिक व्यवस्थित छ, एउटा न एउटा ग्राउन्ड व्यवस्थित ग्राउन्ड छ। तर मधेस प्रदेश मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने अहिलेसम्म सिराहा जिल्लामा एउटा पनि रनिङ ट्र्याक, एउटा पनि व्यवस्थित फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड कतै पनि अहिलेसम्म छैन। र फेरि त्यहाँको खेलाडी नेसनल खेलाडी छैन भन्ने कुरो त छैन। त्यति नहुँदा हुँदै पनि नेसनल टिममा खेलाडी छन्। क्रिकेटमा भन्नुहुन्छ भने, फुटबलमा भन्नुहुन्छ भने फुटबलमा पनि योभन्दा पहिलाका खेलाडीहरू त्यहाँ देखिएका छन्, होइन? करातेकै कुरा गर्नुहुन्छ भने करातेमा, तेकान्दोकै कुरा गर्नुहुन्छ भने सबै यस्ता खेलहरूमा छन्। भनेपछि यदि त्यसलाई हामी व्यवस्थित गर्न सक्यो भने, प्रदेशलाई व्यवस्थित गर्ने, जिल्लालाई व्यवस्थित गर्ने, स्थानीय तहलाई व्यवस्थित गर्न सक्यो भने अझै पनि हामी त्यहाँबाट राम्रा खेलाडीहरू, प्रतिभा लुकेका खेलाडीहरू जुन कुलतमा लागेको छ, उसले टाइम स्पेन्ड गर्ने ठाउँमा उसले चाहिँ एउटा ट्र्याक पाएको भए, रनिङ गर्ने ट्र्याक पाएको भए, होइन, त्यो ट्र्याकमा कुद्न पाएको भए, एउटा ग्राउन्ड फुटबल खेल्नको लागि फुटबल ग्राउन्ड पाएको भए, क्रिकेट खेल्नलाई सानो ठाउँ प्र्याक्टिस गर्ने एउटा वातावरण त्यहाँको सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले मिलाइदिएको भए सायद जहाँसम्म लाग्छ कुलतमा पर्दैन थियो होला युवाहरू।
प्रदेशभरि यस्तै हो। त्यसो भए काहीँ पनि चाहिँ सरकारले चाहिँ व्यवस्थित रूपमा चाहिँ रङ्गशालाहरू चाहिँ आवश्यक पूर्वाधार खेलको लागि चाहिँ चासो दिएको छैन।
कहीँ पनि छैन। अब
युवा मैत्री हुनुपर्छ, स्वास्थ्यलाई पनि खेलकुद हो नि त,
स्वास्थ्य खेलकुद भनेको उहाँहरू स्वास्थ्यको लागि खेलकुद हो, राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद अहिलेसम्म मधेस प्रदेशको लागि नारा मात्रै हो, व्यवहारमा चाहिँ कतै पनि छैन।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, यो नारा हो हाम्रो। छैन।
अब यस्तै अब यसो कुरा गर्दा गर्नुहुन्छ
राम्रो पूर्वाधार भइदियो भने गाउँ गाउँमा पनि प्रभावशाली खेलाडी उत्पादन गर्न सकिन्छ।
हाम्रो एउटा कुरा हुनुहुन्छ भने मैले देख्छु, म गएको बेला मलाई एकदम यो कुरा देखेर नि एकदम यतिसम्म रुनै मन लाग्छ। हाम्रै गाउँको खेलाडीहरू केटाहरू खेतमा गएर खेतमा आलीलाई हल्का यताउति गरेर आफैले त्यो तासेर भए पनि क्रिकेट खेलिरहेको हुन्छ। वाडामा गयो भने तिनलाई चाहिँ एउटा ब्याट दिन्छ, एउटा बल दिन्छ, त्यसलाई एउटा ब्याट र बल र एउटा विकेट दिएर
के नतिजा आउँछ?
नतिजा त्यहाँ के नतिजा आउँछ त? केही आउँदैन। फेरि हेर्नु, स्रोत छैन, साधन छैन, बजेट छैन,
हाम्रो सपना छ विश्वविजेता हुने, ओलम्पिकमा पदक ल्याउने, एसियामा चाहिँ गोल्ड स्वर्ण पदक ल्याउने, तर त्यसको लागि चाहिँ तयारी छैन, व्यवस्थापन छैन।
पदक ल्याउने छैन, जिरो छ। अब कुरा गर्नुहुन्छ भने तपाईँले भन्छु म
तर यसका बावजुद पनि करातेमा त दशौँ चाहिँ नै दक्षिण एसियाली खेलकुदमा त प्रथम भइरहेको छ टोली, 27वटा स्वर्ण पदक जित्यो।
प्रथम भइरहेछ। मैले भन्न खोजेको कराते म त स्पेसल करातेकै खेलाडी हो होइन, म कराते खेलाडी हो होइन।
नेपाल पहिलो, दोस्रो चाहिँ नि भारत।
करातेको खेलाडी हुँदा हुँदै कराते कस्तो छ, करातेमा के छ भने करातेलाई एउटा कभर्ड हल होइन, कभर्ड हल यो अलिक भएपछि पुग्छ भनेपछि अलिकति अरू मैले यो आफ्नै खेलको धेरै त्यो गर्नुभन्दा पनि समग्र खेल विकास, खेलकुद विकास सम्भव कराते छैन।
अहिले सबै खेलको चाहिँ बारेमा संवाद हो, पूर्व पश्चिम सबै क्षेत्रमा चाहिँ नि खेलकुदको चाहिँ विकास हुन सकेको छैन अझै पर्याप्त रूपमा।
अब यसैलाई पनि जसो तसो भन्छ नि, हड्डी खियाएर खेलेका खेलाडीहरू हुन्, पानी खाएर जुस खानुपर्ने ठाउँमा होइन,
पानीको भरमा, खानाको भरमा, भातको भरमा,
पानीको भरमा, खानाको भरमा, भातको भरमा यतिसम्म गर्न सक्छ भने यदि यसलाई हामी व्यवस्थित गऱ्यो भने हामी के नै गर्न सक्दैनौँ भन्ने कुरो त्यहीँबाट प्रमाणित हुन्छ।
त्यसैमाथि पनि राजनीति भयो भने तपाईँ संवाद जोड्दै हुनुहुन्छ त।
राजनीतिको कुरा भने मैले सुरुदेखि मैले के भन्नु भने फाइदाको कुरो। अब फाइदा कहाँ हुन्छ?
बजेट पर्याप्त छैन, त्यसैमाथि पनि भ्रष्टाचार, बेथिति, राजनीति।
बजेट पर्याप्त छ, भ्रष्टाचार। अब हाम्रो मानौँ हाम्रै वाडाको कुरा गर्नुहुन्छ भने म सुखीपुर 5मा पर्छु होइन, सुखीपुर 5मा तपाईँको 10-15 बिघा जति होइन भन्दा बढी जग्गाहरू के छ भने ऐलानी जग्गाहरू छन्। अब त्यो जग्गालाई, ऐलानी जग्गालाई त्यसलाई मासेर त्यो अहिले चाहिँ उहाँ के गर्छ, त्यहाँ को मान्छे व्यक्तिगत रूपले त्यसलाई चाहिँ उब्जाएर खाइरहेछ। अब त्यसलाई चाहिँ ऐलानी जग्गालाई व्यवस्थित गरेर त्यो ग्राउन्ड बनाउन सकिन्छ, स्कुल बनाउन। अहिलेसम्म हाम्रो एउटा सुखीपुर 5मा भन्नुहुन्छ भने हाई स्कुल पनि छैन, एउटा हाई स्कुल पनि छैन भनेपछि, एउटा हायर सेकेन्डरी स्कुल पनि छैन भनेपछि कतिसम्म पिछडिएको छ भन्ने कुरो देखिन्छ त्यहाँ।
त्यहाँ एउटा ग्राउन्डको व्यवस्था गरिदियो भने, स्कुलको व्यवस्था गरिदियो भने त्यहीँ पढ्छ, त्यहीँ खेल्छ होला। यत्रो जमिन छ, खेर गइरहेछ त्यत्तिकै त्यो खेल।
अनि स्थानीय सरकारले के गरिरहेको छ, प्रदेश सरकारले खास गरिरहेको के हो त भन्नुहोस्?
त्यहाँ उहाँहरूलाई त्यो कुरामा खेलकुदको सबभन्दा पहिला मैले भन्न खोजेको, सबभन्दा पहिला म त त्यहाँ अब के भने विज्ञ व्यक्तिहरू जस्तै खेलकुद त्यहाँ पनि सेक्टर छ, स्थानीय तहमा पनि खेलकुद हेर्ने मान्छे होला,
बजेट त खेलकुदलाई जान्छ नि त्यहाँ, सबै ठाउँमा सबै प्रदेशमा खेलकुदको चाहिँ बजेट छ।
बजेट छ, त्यहाँ खेलकुद हेर्ने मान्छे होला, शिक्षा हेर्ने मान्छे भिन्दै हुन्छ, प्रशासन हेर्ने मान्छे भिन्दै हुन्छ। तर त्यो चासो छैन, बरु त्यो पैसा फर्केर जाओस्, फ्रिज भएर जान्छ, तर त्यो पैसालाई चाहिँ त्यहाँबाट आयो उहाँहरू त्योबाट के देखिन्छ भने उहाँहरू विज्ञ छैन, यो पैसाले कसरी चलाउने, के गर्ने, कसरी यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने कुरोहरू त्यहाँ प्रशिक्षकको कमी छ, त्यहाँ त्यो अनुसारको विज्ञताको कमी छ, मैले त्यो चाहिँ देख्छु।
खेलकुद विज्ञहरू छैनन् स्थानीय सरकारभित्र,
छैन छैन छैन।
बजेट छ, विज्ञहरू छैनन्, कहाँ प्रयोग गर्ने कसरी प्रयोग गर्ने भन्ने उहाँहरूलाई सायद थाहा छैन।
एउटा पालिका जस्तो ठाउँमा, ल पालिकाभरिको कुरा गर्नुहुन्छ भने त्यहाँबाट अब एउटा कोही खेलकुद प्रशिक्षक अहिलेसम्म मैले अब त्यो कतै नियुक्ति गरेर राखेको छ भन्ने कुरो देखेको छैन। भनेपछि खेलकुदको विकास हुन्छ कहाँ? खेलाडी खेलिरहेको हुन्छ, त्यहाँबाट जुन खेलाडी एकदम राम्रो छ, एकदम उसले हुने खालका खेलाडी छन्, खेतमा खेलिरहेछ, उसलाई कसरी खोज्ने त? हामी कहाँ कसरी ल्याउने? त्यहाँ गाउँ त्यहाँ त्यो त्यो राज्य कसरी पुग्ने भन्ने कुरो छ नि त।
त्यहाँ त राज्य पुग्नुपर्छ, राज्यका चाहिँ प्रतिनिधिहरू पुग्नुपर्छ, खोज्नुपर्छ खेल विज्ञहरू।
राज्य पुग्नको लागि एउटा तपाईँ योजना, बृहत योजना बनाउनु तयार पार्नुपर्छ। अब त्यो योजना मैले देखेको त अब केन्द्रबाटै छैन कि, छ भए पनि किताबमा मात्रै सीमित छ कि जस्तो पनि लाग्छ। त्यो कुराहरू त गर्नुपर्छ।
राखेपछि त संवाद सुनिँदैन। भलिबलका प्रशिक्षकहरूले चाहिँ देशैभरिबाट चाहिँ अग्ला खेलाडी खोज्छन्, सम्भावित खेलाडी खोज्छन्, खोजेको चाहिँ घटना सुनिन्छ। यो राखेबाट होइन फेरि यो संवाद, तर राज्यले खोज्नुपर्छ, राखेपले चाहिँ खोज्नुपर्छ।
एकदम एकदम
देशैभरिका युवामा क्षमता के हो त, कसरी चाहिँ उहाँको लागि चाहिँ देशको लागि चाहिँ एउटा राम्रो खेलाडी बनाउन सकिन्छ भने चाहिँ खोज अनुसन्धान चाहिँ राखेपले गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
हो, त्यो भएको छैन।
त्यो भएको छैन। त्यसो भए
त्यसको लागि हेर्नु, हामी खेलाडी उत्पादन गर्नको लागि पर्याप्त रूपमा पूर्वाधार चाहिन्छ। अहिलेसम्म भने त एउटा सिरा जिल्लाभरिमा राम्रो व्यवस्थित कबड हल छैन।
प्रदेशमै राम्रो
प्रदेश जनकपुरकै कुरा गर्नुहुन्छ भने एउटा प्रदेशको राजधानी हो, जनकपुरमा पनि एउटा अहिलेसम्म क्रिकेट स्टेडियम नै छैन, न क्रिकेट छ, न फुटबलको राम्रो ग्राउन्ड छ अहिलेसम्म, न करातेको व्यवस्थित हल छ, केही छैन।
रङ्गशालाहरू छन् होला, पर्याप्त रूपमा चाहिँ पर्याप्त छैन, तर घोषणा गरेको छ त्यहाँको मुख्यमन्त्रीले,
भनेपछि घोषणा ठाउँ त छ नि, मैले भने त पूर्वाधार विकास गर्नको लागि त्यहाँ समतल ठाउँ छ, ठाउँ त जति पनि छ, जमिन जति पनि छ, तर त्यसलाई व्यवस्थित गर्नु पर्यो नि। त्यहाँ पानी जमेको छ, त्यसमा खेल्न सकिन्छ?
तर घोषणा गर्नुभएको छ यसपालि
यसपालि त यसपालि गर्नुपर्छ।
अत्याधुनिक चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने।
अहिलेको सरकारलाई धन्यवाद छ होइन, उहाँहरूले गर्न खोज्नु भएको, अब गर्नुहुन्छ होइन भने त्यो रिजल्ट पछिको कुरा हो होइन, तर गर्नुभएको छ, गर्नुहुन्छ होला, हामीलाई आश छ होइन। हामी पनि एउटा पोजिटिभ धारणा लिएर हिँडिरहेको मान्छे, सकारात्मक भइरहेका छौँ, हुन्छ नै।
सकारात्मक हुनुपर्छ।
लाहानमा पनि एउटा स्टेडियम र राम्रो मन सबै ठाउँमा, सबै ठाउँमा एकदम।
लान मात्र होइन, पूर्व पश्चिम सबै ठाउँमा चाहिँ व्यवस्थित हुनुपर्छ। सुदूरपश्चिममा हुनु पर्यो, मध्य प्रदेशमा हुनु पर्यो, कोशीमा हुनु पर्यो।
झन् जुन ठाउँमा छैन त्यो ठाउँमा हुनुपर्छ, जुन ठाउँमा छैन, भएको ठाउँमा त छँदैछ, नभएको ठाउँमा त हुनु पर्यो एकदम। त्यहाँ त इमिडिएटली हुनु पर्यो, त्यहाँ खेलाडी उत्पादन गर्नु पर्यो, त्यहाँ सिकाउनु पर्यो, प्रयास
अलिअलि स्रोत साधन राजधानीमा छ, तपाईँले अघि भनिहाल्नुभयो, त्यो पनि पर्याप्त होइन। तर त्यो राजधानीमा आएर पनि धेरै जसो खेलाडी बाहिरका खेलाडीहरू छन्, सबै खेलाडीमा राजधानीभित्रका पनि छन्, तर धेरै खेलाडीहरू चाहिँ बाहिरबाट आएर दुःख गरेर चाहिँ राजधानीमा खेल्छन्, यहाँ पनि पर्याप्त चाहिँ छैन।
पर्याप्त, त्यो पनि पर्याप्त होइन, बाहिरका खेलाडी छन्।
त्यसो भए
छैन छैन। अब तपाईँ विचार गर्नुहोला, धेरै जसो खेलाडी गाउँको खेलाडी, जुन खेलाडी कहाँ त्यहाँसम्म न मिडिया पुग्छ, न सरकार पुगेको हुन्छ, न स्थानीय सरकार पुगेको हुन्छ। गाउँ एकदम विकट ठाउँ, पहाड होस् या तराई होस्, तराईमा अब समतल ठाउँ भएर मात्रै त्यो चाहिँ त्यो हुँदैन, विकसित भन्ने कुरो हुँदैन।
हो,
त्यहाँ त्यो ठाउँको खेलाडी यदि नेपाल आर्मीमा, नेपाल पुलिसमा या कुनै हुन्छ नि एपिएफबाट आएर त्यसले अब एउटा त्यो पाएपछि, अवसर पाएपछि उसले चाहिँ एसियन जित्न सक्छ भने त्यही ठाउँ बनायो भने के हुन्छ त? कति राम्रो हुन्थ्यो होला।
पर्याप्त लगानी लाउने हो भने हरेक ठाउँमा र 20 वर्षको प्लान योजना अनुसार लाउने हो भने हामी ओलम्पिकमा गोल्ड पदक ल्याउन सक्छौँ, जित्न सक्छौँ।
हो, हरेक ठाउँमा एकदम।
एकजना होइन दुईजना धेरै खेलाडी ल्याउन सक्छ।
बजेटको कुरा गर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ स्थानीय सरकार कहाँ पर्याप्त बजेट छ।
यति तपाईँले सबैलाई थाहा भएको कुरा हो, बजेट 50-60% चलाउन सक्ने कुनै पनि ठाउँ छैन। त्यसलाई बजेट जुन छ पूर्ण रूपमा बजेट सकाएको कुनै पनि स्थानीय तह छ अहिलेसम्म? अब पैसा छैन भन्नुहुन्छ। हो, त्यो नीतिको पनि एउटा के छ भने नीति पनि हाम्रो कमजोर,
पैसा भएर पनि नीति पनि छैन, कसरी चाहिँ प्रयोगमा ल्याउने त्यो पनि छैन।
नीति निर्माण त्यो पनि छैन। अब म अहिले यति बोल्दै गर्दाखेरि मान्छेले के भन्छ भने समस्या एउटा हुन्छ नि, समस्या मात्रै, समस्या त जसले पनि देखाउँछ, त्यसको समाधानहरू के होला त भन्ने कुरा पनि आउँछ। हामीसँग छ समस्याको समाधान पनि छ, तर हामीलाई चान्स दिनु पर्यो, हामीलाई त्यो एउटा कमिटी गठन गर्नु पर्यो, हामी गर्न सक्छौँ यो कुरो। तर हामी त्यहाँसम्म अहिले भनसुनको अहिलेसम्म जुन पारदर्शिता जबसम्म हुँदैन तबसम्म यो कुराहरू त गर्न सकिँदैन। सरकारले गर्नको लागि त्यसमा छानबिन गर्नु पर्यो। मेन पहिला भएका कुराहरूमा के कहाँ कमजोरी छ भन्ने पनि छानबिन समिति बनाओस्। हामी नै हुनुपर्छ, मै हुनुपर्छ भन्ने छैन।
तपाईँले के जवाब पाउनु? तपाईँ त सरकारसम्म पुग्नु भएको छ नि त, मन्त्रालयसम्म पुग्नु, उहाँले जवाब के दिनुभयो त?
अब मन्त्रालयले हामी चाहिँ गर्दैछौँ, केही हामी एकै दिनमा गर्न सक्दैनौँ, केही कुराहरू केही समय लाग्छ।
सस्मित पोखरेललाई कति थाहा छ? उहाँ चाहिँ शिक्षा मन्त्री पनि खेलकुद मन्त्री पनि हुनुहुन्छ, खेलको बारेमा कति उहाँसँग चाहिँ विज्ञता छ?
अब यस्तो छ, मैले देखेको केही कमजोरीहरू सरकारका, म सरकारकै एउटा पार्टीकै मान्छे भए पनि हैन, मैले चाहिँ यो पार्टीको म चाहिँ झोले होइन, म चाहिँ कार्यकर्ता हो, एउटा कराते प्रशिक्षक हो।
तपाईँ त करातेको प्रशिक्षक हो नि त।
एउटा कार्यकर्ताको रूपमा पनि मलाई किन लिन सक्नुहुन्छ भने किनकि म योभन्दा पहिला यही चुनावको प्रत्याशी उम्मेदवार पनि हो हैन, राष्ट्रसभाको उम्मेदवार पनि हो हैन।
राजसभाको
त्यही भएर मैले भन्न खोजेको हामी चाहिँ गलत कुरालाई उजागर गर्छौँ, गलत कुरालाई त्यसलाई चाहिँ लुकाउँदैनौँ।
प्रोत्साहन गर्नु हुँदैन, लुकाउने प्रयास गर्नु हुँदैन। त्यसो भए तपाईँ शिक्षा मन्त्रालय पुग्नुभयो, खेलकुद मन्त्रीसँग तपाईँको भेट भयो, त्यो टिममा
भेट उहाँसँग भेट भएको छैन। अब उहाँको मनसाई के छ हैन भन्ने कुरा उहाँको टिममा मैले देखेको, उहाँको टिममा पनि यस क्षेत्रलाई उजागर गर्न सक्ने त्यत्तिका सक्षम व्यक्तिहरू मैले चाहिँ देखेको छैन अझै पनि।
उहाँको टिममा कस्ता खालका मान्छे छन्? उहाँको वरिपरिका चाहिँ खेलसँग चाहिँ विज्ञहरू चाहिँ छैनन् त्यसो भए।
उहाँ छैन। अब अहिलेको अब तपाईँ भन्नुहुन्छ भने अहिले कुरा आइरहेछ, कस्तो कुरा आइरहेछ भने अब फर्जी खेलाडीहरू विदेश गयो भन्ने कुराहरू अब सबै प्रमाण भएपछि मैले भन्न मिल्थ्यो हैन, प्रमाण केही कमी, प्रमाण पूर्ण रूपमा नभएपछि भएसम्म भन्नु चाहिँ हुँदैन हैन। देखिएको हल्ला उठेपछि त्यतिकै हल्ला त छैन होला। हो, त्यो कुरा हामी त्यसलाई हामी पनि रिसर्च गरिरहेछौँ राम्रैसँग, त्यसलाई त्यो गरेर अहिले पनि अब कुरा भन्नु त
त्यसो अहिले पनि त्यही छ त्यहाँ। हिजो पनि सेटिङमा चाहिँ नि मान्छेहरू बाहिर जान्थ्यो भने संवाद चल्थ्यो।
अब यो कमजोरी जुन छ, अब मन्त्री नै नराम्रो छ भन्न चाहिँ मिलेन। मन्त्रीको सल्लाहकार नराम्रो भयो कि खेलकुद परिषदको राम्रो मान्छे नराम्रो भयो कि र या धेरै सङ्घ संस्थाहरू हुन्छ,
होइन, पहिलो जिम्मेवार त मन्त्री हुने भयो नि त। त्यसो भए त अभिभावक त उहाँ हो, पहिलो अभिभावक त।
जिम्मेवार त अभिभावक उहाँ हो। अब अहिलेसम्म देखेको मैले हजुरको खेलकुद मन्त्रालयका कमी कमजोरीहरू के हुन्छ भने सल्लाहकारहरू छन् होला, उहाँहरू पनि विज्ञ होला,
खेल क्षेत्रमा भिजेको विज्ञ अनुभवी सकेसम्म लामो खेल जगतमा चाहिँ भिजेको मान्छे हुनुभयो, उसलाई पनि बढी थाहा हुन्छ त्यहाँको व्यथा पीडा राखेको भित्र के छ भनेर चाहिँ उहाँलाई पनि बढी थाहा हुन्छ त।
अनुभवी व्यक्ति,
त्यो विज्ञहरू व्यक्तिहरू चाहिँ त्यहाँ हुनु पऱ्यो मन्त्रीमण्डलमा।
त्यो विज्ञ व्यक्तिहरू छैन त्यो ठाउँमा मैले जहाँसम्म देखेको छु मेरो बुझाइअनुसार। र नभए पनि तपाईँ खेल क्षेत्रको विज्ञहरूसँग सल्लाह सुझाव परामर्श गर्नुपर्ने एकदम आवश्यक देखिन्छ। जस्तै सबै कुरो मन्त्रीले खेलकुद मन्त्री हुने बित्तिकै सबै कुरो जानेको छ भन्ने छैन। म एउटा करातेकै प्रशिक्षक भए पनि करातेको खै हदसम्म मैले जान्ने होला होइन, तर म खेलकुदको समग्र कुरा गर्दै गर्दा सबै खेलकुदको कुरा मलाई थाहा छ भन्ने कुरो हुँदैन नि। तर जो पनि त्यहाँ गएपछि एउटा खेलको मान्छे जान्छ होला होइन, ठिक छ कुनै खेलको, र सबै खेललाई समेटेर सबै खेलकुदको हुन्छ नि विज्ञहरू हुन्छ, विज्ञ
तपाईँलाई के प्रश्न पर्नु? तपाईँ चाहिँ सत्ता पक्षको पनि व्यक्ति हो। कैयौँ खेलाडीसँग हामीले चाहिँ संवाद गऱ्यौँ, प्रश्न उठायौँ, कैयौँ खेलाडी के जवाब दिनुभएको छ भने कोही चाहिँ नि हार गुहार गर्दै चाहिँ नि खेल खेल्दैछन्, पैसा आर्थिक पाटो जुटाएर खेल खेल्दैछन्, राज्यलाई पदक पनि ल्याउँदैछन्, कोही लाखौँ खर्च गरेर चाहिँ नि राज्यबाट 5,000 6,000 चाहिँ पुरस्कार पाउँछन्।
हो। त्यो
यो अवस्था त खेलाडीको छ नि, त्यो पनि राजधानीको कुरा गर्दैछु म, राखेको भित्रकै कुरा गर्दैछु।
अहिलेकै कुरा गर्नुहुन्छ भने जुन साउथ एसियन हाम्रो बङ्गलादेशमा भएको थियो होइन, बङ्गलादेशमा हाम्रो अहिले प्रथम, दोस्रो इन्डिया होइन, सबभन्दा धेरै 27वटा
पदक ल्याउने चाहिँ नि नेपाल।
स्वर्ण पदक सहित टिम विजयी नेपाल भयो।
स्वर्ण पदक ल्याउने टिम विजेता भएको नेपाल हो। तिनी सब खेलाडी आफ्नै पैसामा गएका हुन्। यो चाहिँ कहाँ कमी कमजोरी छ भने नीतिको कमी कमजोरी देखियो यहाँ, होइन? नीतिगत कमी कमजोरी किन त्यो खेलाडीहरू यतिसम्म हुँदाहुँदै पनि राष्ट्रिय खेलाडी भएर आफ्नो राष्ट्र
उहाँहरूलाई हौसला दिन सक्यो, उहाँले चाहिँ एसियामा फेरि अर्को राम्रो पदक ल्याउन सक्छ।
उहाँहरूलाई अहिले पनि ल मान्छे भन्छ नि यत्तिकै छ सबै जान्छ, ल त्यहाँबाट गएर आएर जितेर पनि देखाइदिइसकेपछि सरकारको ध्यान आकर्षण त्यहाँ हुनुपर्ने हो, इमिडिएटली हुनुपर्ने हो। त्यो खेलाडीको के छ, कस्तो छ, कसरी खेलेको छ, त्यो कहाँको खेलाडी हो, त्यो ठाउँमा कतिको पूर्वाधार विकास छ कि छैन, त्यो क्षेत्रहरू हेर्नुपर्ने अति आवश्यक छ।
थप प्रश्न पारौँ, 80 जना कराते खेलाडी चाहिँ जानुभएको छ बङ्गलादेशमा, 56 57 जना चाहिँ पदक लिएर आउनु भएको छ।
एकदम फर्स्ट सेकेन्ड थर्ड सबै मिलाएर होइन, ठ्याक्कै तपाईँको गोल्ड मेडलको चाहिँ ठ्याक्कै याद छ, धेरै ल्याउनु
थर्ड 60को आसपास ल्याउनु भयो उहाँहरूले, लगभग 60को आसपास चाहिँ त्यो सङ्ख्यामा चाहिँ पदक आएको छ नेपालमा।
छ, त्योभन्दा बढी नै छ जस्तो लाग्छ मलाई। भनेपछि तिनीहरूलाई चाहिँ अहिलेसम्म गुमराह बनाएर राख्ने, उनको पैसा कम्तीमा राज्यले त्यसको पैसा तिर्नुपर्ने थियो, पैसा छैन भन्ने कुरो पनि
खेलाडी आफ्नै लगानीमा जान्छ, पदक ल्याउँछ, त्यसपछि सरकार बेखबर हुन्छ
आफ्नै लाखौँ खर्च गरेर खेलाडी खेल्न जान्छन् अनि हजुरले भनेको जस्तै लाखौँ जान्छ, 5,000 पुरस्कार पाउँछ, त्यो त खेलाडीको त्यो त प्रोत्साहन त भएन त्यो खेलाडीको।
अनि ठुलो पदक खै भन्ने चाहिँ प्रश्न गर्छ राज्य।
प्रश्न गर्छ राज्यले, त्यो राज्यको कहाँ नीतिमा कुन ठाउँमा कमी कमजोरी हो, होइन, समस्या हो, खोज्नु पर्यो।
कहाँनिर समस्या हो खोज्नु पर्यो।
त्यो सरकारको काम हो खोज्ने, हामीले त उजागर गरिदिने हो, हामीले त कि त हामीलाई दिनु पर्यो जिम्मा, ल तिमी नै गर भन्ने कुरो हुन्छ, होइन, मैले दिनुपर्छ भन्ने कुरो भन्न खोजेको होइन।
अनि खेल विज्ञहरू पनि त्योभित्र छन्, तर बदमासी कहाँ हुन्छ भन्ने कुरा हो नि त।
हो खेल विज्ञ अहिले तपाईँ खेलकुद परिषदकै कुरा गर्नुहुन्छ भने खेलकुद परिषदमै सबै कुरो थाहा छ, को खेलाडी कसरी जान्छ। अब त्यो अस्तिको खेलाडीहरू जस्तै फर्जी खेलाडीहरू, बास्केटबलका फर्जी खेलाडीहरू गए रे भन्ने कुरो आइरहेछ। अब त्यो खेलाडी कसरी गयो त? भिसी के अरे अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुदको त्यसमा प्रसङ्गमा यो कुरा, खेलाडी कसरी गयो त? जुन तपाईँ युनिभर्सिटी गेम गराउनु भयो, युनिभर्सिटी गेममा एउटा विश्वविद्यालय ऐतिहासिक के अरे 67औँ वार्षिक उत्सव मनाउनु भएको छ त्रिभुवन युनिभर्सिटी, होइन। अहिले यत्रो दिनदेखि उहाँहरूले जस्तै उहाँहरूले त गरिराख्नु भएको छ, विश्वमा के अरे अन्तर्राष्ट्रियमा खेलाडी पठाइराख्नु भयो होला, कसरी पठाइरहेको छ त्यसको के त्यसलाई चाहिँ के अरे एउटा निगरानी गर्ने, कसरी निगरानी किन भएन त्यहाँ, कसरी फर्जी खेलाडी गयो त त्यो ठाउँमा? त्यहाँ पनि छ खेलकुद त्यो के अरे निर्देशनालय छ, होइन। अब त्यो कुराहरू बुझ्दै जाँदा अलिअलि केही बुझिएको छ भने त्यहाँ त्रिभुवन युनिभर्सिटीको खेलाडी पनि विदेश जाँदा पनि त्रिभुवन युनिभर्सिटीलाई थाहा नभइकन सङ्घ संस्था मार्फत जाने रहेछ। यो त सरासर गलत हो। मेरो छोरालाई तपाईँ गयो, कसरी गयो?
प्रक्रिया नपुर्याइकन गए, गलत व्यक्तिहरू प्रवेश गरे,
जुन तिनीहरू भिसी कप गराउँछन्, भिसी कप गराएर तपाईँहरूको यो जतिवटा हाम्रो जुन युनिभर्सिटीहरू छन्, युनिभर्सिटीको कम्पिटिसन गराउँछ, त्यो गराउने पनि हाम्रो खेलकुद परिषद हो, राष्ट्रिय खेलकुद परिषद हो। राष्ट्रिय खेलकुद परिषदले गराएर खेलाडी छनौट गरेको छ, उहाँसँग लिस्ट छ, फलानु फलानु खेलाडी जितेको छ,
लिस्टमा परेका खेलाडी गएन तपाईँको भनाइ।
लिस्टमा परेको खेलाडी त्यो कमी कमजोरी कहाँ देखियो त? त्यहाँको सदस्य सचिवले के गरेर बसेको छ, त्यहाँको कर्मचारी के गरेर बसेको छ, हो त्यहाँ देखियो विज्ञता, राइट म्यान राइट प्लेसमा भएन। जब पारदर्शिताको कुरा हाम्रो सरकारले पारदर्शिताको कुरा गरेको छ, राम्रो कुरो हो, पारदर्शिता हुनुपर्छ, होइन, स्वच्छताको अभियानमा हामी चाहिँ जुटेका छौँ, यो चाहिँ लाग्नुपर्छ, गर्नुपर्छ। तर पारदर्शिता कहाँ भयो त, कसरी भयो भन्ने कुरो पनि त्यहाँ प्रश्न उठ्छ, उठ्दैन? जो भए पनि म माथि प्रश्न गर्छ, अरू जसलाई पनि प्रश्न गर्ने, त्यो प्रश्न उठ्ने स्वाभाविक हो। अब त्यहाँभित्रको मान्छेलाई पनि थाहा छ को के छ भन्ने कुरो, अझै पनि सेटिङ भयो, कहाँ कसले गर्यो त, मन्त्रीले गर्यो भन्ने कुरो त छैन, सरकारले बालेन हाम्रो माननीय के अरे सम्माननीय प्रधानमन्त्रीले त्यो कुरो हेर्ने त होइन, उहाँ राखेका मान्छेहरू तिनीहरू उहाँहरूलाई असक्षम गर्न खोजिरहेछ कि। अहिलेको मैले देखेको जुन हाम्रो राष्ट्रिय खेलकुद परिषद छ, ब्युरोक्रेटीले खाइसकेको छ। अहिलेको सरकार नै ब्युरोक्रेटीमै लिप्त भयो जस्तो मलाई लाग्छ। सक्षम व्यक्ति मन्त्रालयमा छैन, उहाँलाई थाहा नभएको भएपछि हामी कुनै पनि ठाउँमा तपाईँ सक्षम भएर त्यो ठाउँमा पुग्नु र त्यो ठाउँमा गएर सिक्नुमा धेरै फरक पर्छ कि पर्दैन?
हो,
तपाईँ यहाँबाट सेलेक्सन भएर एउटा राष्ट्रिय खेलाडी सेलेक्सन भएर होइन, आजको आजै तपाईँले हाम्रो हाम्रो राम्रो भनेर एउटा खेलाडीलाई दिनु, त्यहाँ गएर अनि सिक्छ भनेर दिनुभयो, त्यहाँ जान्छ, त्यहाँ सिक्छ, खेलेर सिक्छ भन्नु, खेलेर सिक्नु र सिकेर खेल्नुमा कतिको फरक छ, छ कि छैन? भनेपछि त्योसँग कसरी मान्छेले चाहिँ अपेक्षा गर्न सक्छ त? निमित्तको कुरा छ, जस्तै अहिले निमित्त हाम्रो रामचरित्र मेहताजी हुनुहुन्छ, हाम्रो सदस्य सचिव, उहाँ चाहिँ नेपाल सरकारको सहसचिव हुनुहुन्छ भन्ने कुरो छ होइन, सहसचिव हुनुहुन्छ।
सदस्य सचिव निमित्त
अब
खेलकुदमा राखेर
उहाँलाई खेलकुदको सदस्य सचिव बनाउनु, जसले देशकै खेलकुद चलाउँछ, सबभन्दा जिम्मेवार व्यक्ति भनेको सबभन्दा खेलकुद खेल क्षेत्रको सबभन्दा ठुलो एउटा प्लेटफर्म ठाउँ भनेको एउटा हेर्नु उहाँले परिषद हो।
नजिकको चाहिँ नि विभाग भनेको चाहिँ खेलकुद परिषद हो, खेल क्षेत्रको परिषद हो।
त्यो परिषदको व्यक्ति खेल नबुझेको व्यक्ति छ भने
नबुझेको, खेल नबुझेको व्यक्तिलाई चाहिँ नि सदस्य सचिव बनाइयो।
बनाएको छ, अहिलेको सरकार छ, बहुमतको सरकार छ। उहाँलाई मैले मेरो सुझाव के छ भने त्यहाँ त्यो ठाउँमा विज्ञ व्यक्तिलाई राख्नु पर्यो। निमित्तलाई दिएर चल्ने भए त कुन सबै राजनीतिक नियुक्ति खारिज गर्नुभयो, धेरै राम्रो गर्नुभयो, तर राजनीतिक नियुक्ति
अहिले निमित्त पनि नबुझेको भयो नि त, कमसेकम बुझ्या हुनुपर्थ्यो नि त, खेल बुझेको हुनुपर्थ्यो, खेल विज्ञ हुनुपर्थ्यो, त्यो भएन।
खेल बुझेको खेल विज्ञ हुनुपर्थ्यो। उहाँसँग मैले अस्ति उहाँको कुरा गर्दाखेरि उहाँसँग म अस्ति गएकै थिएँ, हामी यो विषयमा कुराहरू केही कुराकानी गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खेलकुद अब मलाई मात्रै होइन सबैलाई, ल खेलकुद विज्ञ नै भएको भए त सायद यस्ता कुराहरू हुँदैन थियो होला, समस्या आउँदैन थियो होला।
यो समस्या आउँदैन थियो भन्नु खोजेँ तपाईँ।
राष्ट्रिय खेल दसौँ राष्ट्रिय गेम आज गराउने भोलि गराउने भन्दा भन्दै कति वर्ष भइसक्यो, अब कहिले हुन्छ कहिले हुन्छ भने चाहिँ अब त्यहाँ त अब त्यही भन्दैछु मैले, अब गराउँछु गराउँछु भन्दाखेरि ब्युरोक्रेसीले खाएको सरकार, उहाँहरूले सरकारलाई आँखामा छारो हाल्ने काम गरेको छ
अब कहिले हुन्छ त्यसो भए? होइन, यसमा त सरकार जिम्मेवार हुनु पऱ्यो नि त, सरकारले दबाब दिनु पऱ्यो, गएर टाइममा खेल गर भन्नु पऱ्यो।
सरकार।
अब 4 वर्ष हुँदैछ चाहिँ नि राष्ट्रिय खेल भएको,
अब तपाईँ 2 दिनको लागि त्यो तपाईँ म चाहिँ कुनै पोस्टमा,
79मा चाहिँ 9 राष्ट्रिय खेल भएको थियो, 81मा हुनुपर्ने खेल अझै भएको छैन।
अब योभन्दा पहिलाको कुरा गर्नुहुन्छ भने जेनजी मन्त्री हाम्रो बब्लु, माननीय बब्लुजी गुप्ताजी हुनुहुन्थ्यो, बब्लु गुप्ता हुनुहुन्थ्यो।
गुप्त हुनुहुन्थ्यो,
उहाँले के भन्नुभयो भने हामी चाहिँ जसरी भए नि हाम्रो फोकस भनेको दसौँ राष्ट्रिय गेम हो, गराउँछु, गराएरै छाड्छु भन्ने कुरो उहाँले निमित्त राखेको हो त्यति बेला होइन, उहाँहरूकै सरकारले राखेको हो, त्यति बेलाको सरकारले राखेको हो।
12 भएन।
अहिलेसम्म गराउन सकेन। किन गराउन सकेन भनेपछि तपाईँ 2 दिनको लागि तपाईँ कुनै ठाउँमा जानुहुन्छ भने तपाईँले कसले भ्यालु दिन्छ? एउटा मैले देखेको त्यहाँ कसले टेर्छ त तपाईँले, यो त आज छ भोलि गइहाल्छ भन्ने कुरो, यो मलाई साधारण कुरा गर्दाखेरि
प्रश्न पार्नु त्यसो भए रासोपा चाहिँ नि अहिले बहुमतको सरकार छ, झन्डै 2/3 छ, तर त्यो सरकारको नजरमा चाहिँ युवा पङ्क्ति बढी जोडेको चाहिँ खेलकुद, जसले चाहिँ देशको नाम पनि जोड्छ, पदक ल्याउँछ, त्यो महत्त्वपूर्ण पार्टलाई किन बिर्स्यो त राष्ट्र सरकारले?
राष्ट्रपा बहुमतको सरकार छ, खेलकुद देश
यो अहिले सरकारले
हो। यो प्रश्न हजुरको पनि छ, यो प्रश्न हामी चाहिँ लागि परेका छौँ, हाम्रो पनि प्रश्न त्यो हो।
अहिले त छुट्टै मन्त्रालय छैन, खेलकुद मन्त्रालय छैन।
मन्त्रालय खेलकुद मन्त्रालय, यो खेलकुदमा मैले बुझेअनुसार खेलकुदलाई चाहिँ गाभेर खेलकुद चलाउनलाई अलिकति
तपाईँलाई प्रश्न पार्नु, विश्वकप भयो, विश्वकपमा चाहिँ केप भर्डेलाई चाहिँ खेलकुदले चिनायो त्यो देशलाई विश्वभरि,
मजाले विश्वभरि चिनाउने, जुन विश्व जगतमा चिनाउने कुरालाई हामी चाहिँ गाभेर क्रिटिसाइज गरेर अलिकति पाखा गरेर राख्यो भने जहाँसम्म लाग्छ त्यो चाहिँ हदैसम्म राम्रो देखिएको छैन, होइन पनि।
माध्यम भनेको खेलकुद हो।
यसलाई चाहिँ हामी चाहिँ एकदम छुट्टै राखेर चलाउनु पर्ने हुन्छ र यसलाई हामी खेलकुदलाई अगाडि बढाउनको लागि ग्रास भएन, यस भएन।
विगतमा छुट्टै मन्त्रालय थियो, यसपटक भएन, बहुमतको सरकारसँग चाहिँ खेलकुद मन्त्रालय छैन।
त्यो पनि अब गर्नुहुन्छ भने त ठिकै हो, गाभेर पनि गर्न चाहिँ सक्नु पर्यो।
तपाईँहरूले सुझाव दिनु भएन राष्ट्र सरकार, तपाईँ भन्दै हुन्छ म राष्ट्रको चाहिँ नि सदस्य पनि हो, तपाईँहरूले सुझाव दिनु पर्दैन? खेलकुदको चाहिँ यत्रो चाहिँ ठुलो चाहिँ युवा जोडेको चाहिँ क्षेत्र
हामी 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 यस्तो छ, हामी सुझाव दिएका पनि छौँ, दिइराखेका पनि छौँ, कमजोरीलाई अहिले त ओल्याइराखेका छौँ। यहीँ मार्फत मैले टेलिभिजनै मार्फत भन्न खोजिरहेको छु कि त्यो ठाउँमा अब जुन ठाउँमा जुन गल्तीहरू भइरहेछ, गल्ती हुँदै गइरहेछ, त्यो गल्तीहरूलाई फेरि पनि नदोहोरियोस्। हुन्छ, मान्छे अब युवा पुस्ताको हातमा सरकार गएको छ, युवा पुस्ताले त्यत्तिको एक्सपिरियन्स नहोला, तर भइसकेको गल्ती, ओल्याइसकेको गल्ती, जुन गल्ती एकचोटि भइसक्यो त्यो गल्ती चाहिँ फेरि पनि दोहोरिनु चाहिँ नपरोस्, नदोहोरिए भए त्यस्तो चाहिँ फेरि नहोस्। त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ समेटेर चल्ने चाहिँ अझै पनि हामीले जबसम्म जहाँसम्म बुझेका छौँ त्यहाँसम्म अब हामी गर्दैछौँ, यसलाई चाहिँ गर्छौँ भन्ने कुरो छ। अब हेरौँ कतिसम्म गर्ने रहेछ।
अब संवाद गरौँ एसियन गेम्सको। 20औं एसियन गेम्स हुँदैछ, हामी दोस्रो पदकसम्म पुगेका छौँ, अहिलेसम्म दोस्रो पदक ल्याउन सफल भएका छौँ, तर पहिलो पदकको खोजीमा अझै पनि हामी चाहिँ खोजीमा छौँ। अहिले पनि अझैसम्म पनि एसियन खेलमा हामीले स्वर्ण पदक जित्न सकेका छैनौँ। ओलम्पिकमा पनि हामी तेस्रो पदकसम्म जित्यौँ, त्यो पनि पारा ओलम्पिकमा पलेसा गोवर्धनले पहिलो पदक ल्याएर सफल भयो।
पारा ओलम्पिक पहिलो पदक तेकान्दोबाट।
जुन अहिले तयारी चलिरहेछ, जुन हाम्रो चाहिँ योजनाबद्ध जुन तयारी छ, यो पर्याप्त छ कि छैन?
हजुर,
अहिलेको एसियनबाट स्वर्ण पदक आउँछ आउँदैन,
अहिलेको स्वर्ण पदक अब जस्तै अब हाम्रो
त्यसको लागि तयारी कस्तो छ? महत्त्वपूर्ण विषय त त्यो होला।
करातेको कुरो गर्दाखेरि म त समग्र खेलकुदको कुरा पनि अब करातेको, म करातेको प्रशिक्षक भएका नाताले पनि एउटा समग्र खेलकुदको कुरा गर्दाखेरि पर्याप्त स्रोत साधन अझै पनि छैन।
समग्र खेल कुरा गरौँ न। स्वर्ण पदक ल्याउनु लागि त्यति चाहिँ तयारी हामीसँग भएन। खेलाडीमा कमजोर होइन, एरिकाको रूपमा चर्चित खेलाडी करातेको पटक पटक चाहिँ दोस्रो पदक ल्याइसक्नु भएको छ उहाँले।
तयारी खेलाडीमा एकदम उहाँलाई अब मैले भने त आधुनिक खेल पूर्वाधारहरू खोइ त हामी स्वर्ण पदकको अपेक्षा गरेपछि त्यस्तै हामी जोसँग खेल्न गइरहेछौँ उहाँले गरेको ट्रेनिङ कस्तो छ, त्यही अनुसारको ट्रेनिङ, उहाँले गरेको लगानी कस्तो छ, त्यसको आधिक पनि हामीले लगानी गरिरहेको छ कि छैन।
लगानी कस्तो छ?
हामी उहाँसँग कम्पिटिसन गर्नको लागि त उहाँ बराबरको हुनुपर्छ, हुन्छ नि 19-20 भन्ने कुरो हुन्छ।
हाम्रो 3 देखि 4 महिना 6 महिना चाहिँ क्लोज क्याम्प हुन्छ, उहाँहरूको चाहिँ वर्षौँदेखि क्लोज क्याम्प हुन्छ। एउटा गेम सिद्धिएपछि त्यसपछि अर्को गेमको तयारीको लागि त्यही गेमदेखि सुरुवात हुन्छ,
उहाँहरूको तयारी यहाँ जब हामी चाहिँ अब के भन्छ भने एउटा अब खेल आयो कि 2 दिन 4 दिन 10 दिन 1 महिना 2 महिना होइन क्लोज
1 महिना 2 महिना। त्यसपछि पर्याप्त चाहिँ क्लोज क्याम्पको भत्ता पाउँदैन खेलाडीले, बजेट छैन अहिले पनि पर्याप्त
आउँदैन। बजेटको कुरा मैले भने नीतिगत अझै पनि नीतिगत सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। कुन ठाउँमा कुन कति बजेट दिँदा उपयुक्त हुन्छ, कुन ठाउँमा के गर्दा राम्रो हुन्छ, जुन ठाउँमा हामीले यति बजेट दिँदाखेरि यो चाहिँ फ्रिज भएर नआउने गरी होइन, जुन ठाउँमा खर्च हुन्छ त्यो ठाउँमा खर्च हुने ठाउँमा बजेट चाहिँ कम गरिदिने होइन, जुन ठाउँलाई हामी चाहिँ मजाले त्यहाँ निहालेर हेरेर चाहिँ यतिले यहाँ पुग्दै पुग्दैन, नपुगेको ठाउँमा त्यसलाई चाहिँ प्रोत्साहन नगरिदिने,
होइन। एसियन कपको लागि मात्रै क्लोज क्याम्पमा भएका खेलाडीले पनि पर्याप्त रूपमा चाहिँ बजेट पाउन सकेनन्, भत्ता पाउन सकेनन्, प्रशिक्षण राम्रो पाएका छैनन्।
पाउन सक्दैन।
प्रयास गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद छ उहाँहरूलाई,
अब उहाँहरूलाई एकदम यतिको मेहनत एकदम तयारी गरिराख्नु भएको छ।
टिम तयारी समितिलाई धन्यवाद छ, उहाँहरू तयारी गरिराख्नु भएको छ।
मिसन 26 को लागि अहिले एकदम लागि पर्नु भएको छ। उहाँहरूलाई एकदम धेरै समय पनि भएन, उहाँहरूलाई शुभकामना छ होइन, राम्रो राम्रो गर्नु, उहाँहरूले जित्छ भन्ने आश पनि छ, देशलाई स्वर्ण पदक दिलाउनुहुन्छ भन्ने हाम्रो आश र विश्वास छ।
अब धेरै समय हामीसँग बाँकी छैन, सेप्टेम्बर 19 देखि सुरु हुँदैछ गेम।
र हामीले गर्नुपर्ने, हाम्रो सरकारले गर्नुपर्ने दायित्व कमजोर भयो
दायित्व कमजोर भयो। खेलाडीप्रति हामीलाई पूर्ण विश्वास छ, उहाँहरूको लगनशील र त्योसँग जोडेको छैन प्रशिक्षकबाट हाम्रो पूर्ण विश्वास छ, तर लगानी कम भयो भने तपाईँको बुझाइ हो?
एकदम एकदम एकदमै त्यो चाहिँ मजाले देखिन्छ। जस्तै अब डाइटिङको कुराहरूमा छ होइन, प्रोपर प्रशिक्षकले त प्रशिक्षण गर्छ, प्रशिक्षक
प्रोपर चाहिँ प्रशिक्षण भनेको चाहिँ नेपालको प्रशिक्षण मात्र होइन कि चाहिँ जुन प्रतियोगिता हामीले भोलि खेल्नुपर्छ, विदेश जानु पऱ्यो ट्रेनिङको लागि, त्यो कुरा कति पर्याप्त छ, कति बजेट छ,
नेपालको त्यस कति कुराहरू के हुन्छ भने हामी समक्ष नभएका कुराहरू विदेशबाट पनि ल्याउनु पर्ने आवश्यक देखिन्छ।
प्रशिक्षक ल्याउनु पर्ने आवश्यकता हुन्छ, विदेश जानुपर्ने बाध्यता पनि होला।
प्रशिक्षक हुन्छ, विदेश जानुपर्ने हुन्छ, विदेशमै गएर ट्रेनिङ गर्नुपर्ने हुन्छ।
त्यो हामीसँग पर्याप्त छ अहिले चलिरहेछ।
त्यो पर्याप्त त्यतिकै देखिरहेको छैन भन्ने कुरो त त्यतिकै देखिएछ नि, छर्लङ्गै देखिएछ। जस्तै अब क्रिकेट खेलाडी तपाईँहरू देख्नुहुन्छ, क्रिकेट खेलाडीलाई खेलको लागि यहाँ अलिकति त्यो नभएपछि विदेश पनि गएर खेलेर त्यहीँ खेल्ने, त्यहाँबाट प्र्याक्टिस गर्ने, अनि त्यो बल्ल त्यसपछि आउने यहाँ खेल्ने भन्ने कुरो
धेरै दबावपछि अलिअलि भयो नि त्रिभुवन विश्वविद्यालयभित्र रहेको चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालालाई प्याराफिटसहित बनाउन सफल भयो।
अलिअलि क्रिकेटमा चाहिँ देख बल्ल
अझै त्यो छानो छैन, त्यसको पर्याप्त छैन।
सानो छैन छैन देखिराख्नु भएको छ।
अनि नतिजा हामी चाहिँ ठुल्ठुलो नतिजा खोजिरहेको छौँ।
अब दीर्घकालीन नीति जस्तै अब तपाईँ हाम्रो खेलकुदमा दीर्घकालीन नीति नै भएन क्या।
खेलाडीमा समस्या होइन, प्रशिक्षकहरूमा समस्या होइन, योजनाबद्ध तरिका भएन।
खेलाडी र प्रशिक्षकमा हामी समस्या पछि खोज्छौँ, पहिला हामीसँग पूर्वाधारै छैन, खेलाउने ठाउँै छैन, अनि प्रशिक्षकले कसरी खेलाउँछ के गर्छ भन्ने कुरो त हेर्न हामी अनुगमन गर्न त त्यो बाँकी नै छ नि। तपाईँ त्यो कसरी गर्न सक्नुहुन्छ? तपाईँ खेल मैदानै दिनुभएको छैन भनेपछि तपाईँले खेल मैदानै छैन, खेल्ने ठाउँ नै छैन, कभर्ड हल नै छैन, आधुनिक कभर्ड हल नै छैन, होइन? त्यो खेल्नको लागि त्यहाँ स्रोत साधनकै कमी देखिन्छ। भनेपछि हामी प्रशिक्षकको कमी कमजोरी ओल्याउनु भन्दा पनि सरकारको पूर्वाधारमा त्रुटि, बजेटमा त्रुटि देखिएको छ। यो कुराहरू चाहिँ आवत कुराहरूमा हामी चाहिँ ध्यान सजग हुनुपर्छ, ध्यान आकर्षण गराउनु, सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।
सजग हुनु पर्यो। हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, आजको संवादमा खेल क्षेत्रको चाहिँ पाटोमा संवाद उठायौँ। पक्कै पनि यो लामो समयदेखिको चाहिँ गुनासो के हो भने खेल क्षेत्रमा पर्याप्त रूपमा चाहिँ बजेट पनि भएन, पूर्वाधारमा चाहिँ हाम्रो विकास पनि भएन, नतिजा मात्र खोजिरहेका छौँ। अन्य देशहरूले चाहिँ लामो सङ्घर्ष, लामो मिहिनेत, योजनाबद्ध तरिकाले लगानी गरेपछि त्यसको प्रतिफल पाएको छ। तर हाम्रो देशले आक्कल झक्कल पाउँछ, त्यो पनि प्रायः जसो खेलाडीकै बलबुत्तामा उहाँहरूको मिहिनेत र सङ्घर्षले गर्दाखेरि चाहिँ प्राप्त गरेको चाहिँ सफलता हो। तर राज्य यो पाटो चाहिँ गम्भीर हुनुपर्छ, लामो योगदानको लागि, ठुलो सफलताको लागि चाहिँ राज्यको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्दै आजको कार्यक्रममा आउँछु। म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।